So hey guys, welcome back to my new and another video. It's me and special vlog. आज भने हामी भयङ्कर रमाइलो गर्नेछौँ हैन। धेरै दिन भएको छ भिडियो नहालेको, अब चाहिँ कन्टिन्यू हाल्न कोसिस गर्छु। दिनदिनै त सक्दिनँ कि टाइम नै पुग्दैन हैन। नाम भनिदेऊ। नाम?
करिना त भण्डारी।
भण्डारी। पहिला यिनले के भन्थिन् भन्दा करिना कपुर भन्थिन् हैन। हामी चाहिँ यहाँ एउटा के अरिङ्गालको के
पुच्छर
चलाएर भ्याइसकेका छौँ। अरिङ्गाल।
खै अरिङ्गाल? अरिङ्गाल पारा।
करिना
ए
पटेका।
यता दे, म देखिन्छु न।
ल देखियो।
हेलो गाइस, आज हामी करिना भण्डारी कक्षामा पढ्छिन् भनेको करिना छिन् यहाँ।
यो कुन बल अरे? कसको बल हो?
मेरो भाइको।
कसले ल्याएको?
मेरो भाइले।
कसले?
मेरो भाइले।
हात नझुन्ड्याउनु।
झुन्ड्याउँछु।
ल यता झुन्ड्याउ, यताको हात, यताको हात। बाहुबली। अलि अलि डर। बाहुबली। ए नयाँ है यो चाहिँ नि। टक्क लाएर म चाहिँ नि नुहाइधुवाइ गरेर फ्रेस भएर म बसिरहेको छु घाम ताप्दै, किनकि जाडो मौसम त सुरु भइसकेछ त। कपाल फेरि लास्टै सानो छ कि काटिदिएको, फुल अझै सानो के रहेछ। रहने त बेलै हो, त्यही पनि दामी खालको यार। यहाँ फेरि त सक्नुहुन्छ पुतली बसिरहेको छ, बोडी रहेछ क्या। त्यो झोला नि आज छुट्टीको दिन न कन्टेन्ट पाइन्छ भ्लग बनाउन नि यार, जे पिटी त्यही हुन्छ भ्लग। अनि डाउन भएको क्या लास्टै, फलो त लास्टै डाउन छ। हजुरहरूले सपोर्ट गर्नु पर्यो। अब ड्रेसहरू नै धुन पर्ने हुन्छ किनकि आज छुट्टी शनिबार। लास्टै झ्याउ आयो घरबाट। ए एउटा चिज हाम्रो त कोदो कसैले किन्न छ भने कमेन्ट बक्समा भनिदिनु होला, घरै सिधै होम डेलिभरी। यस्तो खतरा। बोडीले चाहिँ पेट भरिएन, त्यसकारण म औँखो खान जाँदैछु चक्कु लिएर साथमा। म पहिला ह्यान्सी देखिएको थिएँ कि अहिले यो क्याप लाउँदा दुइटामा ह्यान्सी देखिएको थियो, सानै देखाउने ह्यान्सी तर घमण्ड चाहिँ नो। औँखो खान पर्ने हुन्छ, कुन काट्ने भन्ने रोक्नुहोस् है, यहाँ भिडियो गर्न। औँखो चाहिँ मैले काटेर भ्याइसकेँ, हेर्न सक्नुहुन्छ। चार भाग लगाएँ। चाहिँ अरूलाई पनि दिनुपर्ने हुन्छ, एक्लै त खान हुन्न होइन, खाना त हुन्छ अरूलाई। टक्क लगाएर मैले चाहिँ औँखो खाएर भ्याइसकेँ। अहिले चाहिँ म यो आजै भ्याएको यो कोदो काटेर अनि फेरि आलु खानुपर्छ। टक्कै खुर्सानी चाहिँ यता छ, देख्न सक्नुहुन्छ। जे पनि छ कि खुर्सानी। मुला गोल्डेन मुला, गोल्डेन दामी खालको मुला। हेर्नुहोस् त, जम्मै जम्मै यो बोडा र बोडीको मात्र झालो। अनि यता देख्न सक्नुहुन्छ फेरि यता फुल फुल पनि छ। गाउँमा फेरि जे पनि हुन्छ कि, रोपे चाहिँ हुन्छ कि नरोपे चाहिँ केही पनि हुन्न। हजुरहरूले मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर मैले मेहनत गरिरहेको छु यो भिडियोमा पनि। हाम्रो भैँसी चाहिँ हामीले बेचिदिइसकेको छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ फेरि बाख्रा बाख्रा पनि छ। मेहनत गर्नुहोस् है, मेहनत गरे बल्ल फल पाइन्छ। मेहनत गरेको फल मिठो हुन्छ भन्छन् नि, त्यही गर्नुहोस् के, मेहनत गर्नुहोस् अलि होइन। देख्न सक्नुहुन्छ अब यहाँ मकैको बारी हेर्नुहोस् टक्क। अनि मैले सबै थोक देखाइसकेर यी बल्ल खाएको भिडियो ल्याउँदैछु होइन। यो यसको बोक्रा उ गर्न दुःख हो न। यस्तो डर हुन्छ कि भाइ। फुल देख्न सक्नुहुन्छ, दामी खालको। अब यसको स्वाद बब्बाल। एक नम्बर। माया सपोर्ट अलि भएन साथीमा सेयर गरिदिनु होला। बेलौतीपट्टि फेरि आलु, यता यो साइड चाहिँ लसुन लगाएका छौँ। खेतीपाती गर्नु पर्यो। देख्न सक्नुहुन्छ यो जम्मै आलु हो, सेउला बिछ्याएको जति आलु। यो चाहिँ नि लसुन, यहाँ धनियाँ, त्यो साग, यता भइभ्या मकै, यो बेलौती टक्क लगाएर। उता पनि राम्रै राम्रै उस छन् बिउहरू। हाम्रो बाख्रा भइभ्या